महाभ्रष्टाचारी, 4G घोटाला काण्डका महानायिके। जब मैले 4G घोटाला तपाईले 14 अर्ब रुपैयाँ गर्नुभयो, गोकुल बास्कोटा उर्फ गोकुले नाम यदि कसले राखेको भने म ज्ञानेन्द्र शाहीले राखेको नाम आज देशैभरि प्रख्यात छ गोकुलेजीलाई भन्दाखेरि उहाँले पत्रकार सम्मेलन गरेर जवाब दिनुभएको थियो, 12 अर्ब होइन ज्ञानेन्द्रजी, 12 रुपैयाँ भ्रष्टाचार गरेको देखायो भने मन्त्री पदबाट राजीनामा दिन्छु भन्नुभएको थियो। बिचरा भगवानले माथिबाट सुनेछन्। त्यो भनेको 15 दिन पुगेको थिएन, गोकुलेको 70 काण्डको अडियो आयो र राजीनामा दिन बाध्य भएर आज बसिरहेका छन्। यो अभियान, हामी यो अभियान त्यत्तिकै खडा गरेका थिएनौँ। किन हामीले गोकुल बास्कोटाको अडियो काण्डदेखि हरेक कुरालाई हामीले मध्यनजर गर्यौँ त? गोकुल बास्कोटालाई राजीनामा गर्न बाध्य किन गर्यौँ त? किनकि गोकुल बास्कोटा जस्तो छोरो काभ्रेमा अर्को कोही नजन्मोस्, अर्को कसैले त्यस्तो राजनीति नगरोस् जसले भ्रष्टाचारको राजनीति गर्छ। म आज तपाईँकै काभ्रेमा उभिएर भनेको छु, गोकुल बास्कोटा उर्फ गोकुले ज्यू, 12 अर्ब 14 अर्ब मात्र होइन, यो तिम्रो केपी शर्मा ओली र प्रचण्डको सत्ता फाल्छौ, त्यसपछि तिम्रो घाँटीमा हतकडी हालेर तिम्रो सारा सम्पत्ति जनताका नाममा हामी सार्वजनिक गर्छौँ। यो दावा हो, यो हिम्मत हो, हामी गरेर देखाउँछौँ। हामीले भनेका थियौँ गोकुल बास्कोटाजी धेरै फुरुक फुरुक गर्ने होइन, एक दिन चुरुक चुरुक भएर होला मन्त्री पदबाट राजीनामा दियौ, सांसदबाट राजीनामा दिएका छैनौ, अख्तियार किनेका छौ। हामी आग्रह गर्न चाहन्छौँ, प्रचण्ड र केपी दुईटैको पत्ता साफ गरेपछि बिचारा छोरा गोकुले गोकुलमा जान्छन् कि कहाँ जान्छन् त्यसपछि हामी देखाउँछौँ। यो बाटो हेरेका छौँ, यहाँका नागरिकको स्वास्थ्यलाई हेरेको छ, शिक्षालाई हेरेको छ, करोडौँको बजेट आएको छ, अरबौँको बजेट आएको छ। त्यो बजेटमाथि भ्रष्टाचार गरेर फेरि गोकुल बास्कोटा बोल्छन्, फेसबुकमा कराएर हुन्छ, मलाई कारवाही गरेर हुन्छ, काभ्रेको त म हिरो हो, काभ्रेको जनताले त मलाई जिताउँछ, म काभ्रेका जनता मेरा बा दाजुभाइ दिदीबहिनीहरू हो। यदि गोकुल जस्तो छोरालाई फेरि तपाईँले जिताउनु भयो भने तपाईँको छोरा, तपाईँको बाउ आमा पनि यो देशको नालायक हुनुहुन्छ। यो कुरा 100% अब काभ्रेबाट गोकुल बास्कोटाज्यूको जमानत जफत गर्नुहोस्, दुई भोट पनि उसको परिवारभन्दा अर्काको भोटै आउन नदिनुहोस्। म आग्रह गर्न चाहन्छु गोकुल बास्कोटाका छोरीहरूलाई, गोकुल बास्कोटाका श्रीमतीज्यूहरूलाई, तपाईँको श्रीमानलाई र तपाईँको बाउलाई अब भोट नदिनुहोस्। यदि भोट दिनुभयो भने तपाईँको पनि तीन पुस्ते सम्पत्ति जफत गर्छौँ, सत्ता फाल्छौँ र सत्ता टुङ्ग्याउँछौँ। अब पतनको बाटो सुरु भयो। करिब करिब एक वर्ष 12-13 महिना अगाडि ललितपुरको पाङगाउँको एउटा कार्यक्रममा मैले भाषण गरेको थिएँ। रोल्पामा गर्जिएको प्रचण्ड काठमाडौँमा दाम्लो लगाउँछु, धेरै फुरफुर गर्ने होइन गोकुले र केपी ओलीज्यू, तिम्रो आँखा र तिम्रो सत्ता फाल्छु भनेका थियौँ। एक वर्ष पुगेको छैन, यिनीहरूको पत्ता साफ सुरु भइसक्यो। गल्ली गल्लीबाट आन्दोलन सुरु भएको छ, देशका ठाउँ ठाउँबाट सुरु भएको छ। राष्ट्रभक्ति अभियानका साथीहरू उठ्नुहोस्, बनेपाबाट काठमाडौँ र काभ्रेबाट यिनीहरूको पत्ता साफ सुरु गर्नुहोस्। राष्ट्रिय झन्डाको आन्दोलन बनेपामा पनि हुन अब जरुरी छ। अति यो देशलाई लुटे, भ्रष्टाचार गर्ने, लुट्ने अनि अदालत जाऊ भन्ने, अदालतमा गएर आफ्नो पार्टीको झोले कार्यकर्तालाई अदालतको न्यायाधीश बनाउने, पार्टीको चम्चेलाई अख्तियारको आयुक्त बनाउने अनि जनतालाई टुलटुल गराउने, तिम्रा जरा काट्छौँ, तिम्रो सत्ता पल्टाउँछौँ, तिम्रो तीन पुस्ते सम्पत्ति सार्वजनिक गरेर जनताका नाममा यदि ल्याएर स्वास्थ्य शिक्षा निशुल्क गरिन भने म ज्ञानेन्द्र शाही यो देश छोड्छु। म त तपाईँलाई एउटा बाचाका साथ भन्न चाहन्छु, धेरै फुरफुर भयो प्रचण्ड, अब गलामा दाम्लो लाउँछौँ आतंककारी प्रचण्डलाई, कि त यो देशको कानुन परिवर्तन गरेर झुन्ड्याउँछौँ, कि त यो देशबाट बहिष्कार गर्छौँ। होसियार हुनुहोस्। जनता मार्ने, जनता मार्ने, राजनीतिका लागि जनता मार्ने, नागरिक मार्ने, आफ्नो छोरो प्रकाश मर्दाखेरि पुवा पुवा रुने, अर्काका छोराछोरी मार्दाखेरि शहीद भयो भने टीका लाउने, यस्ता अपराधी चरित्र भएका यी आतंककारीहरूको पत्ता साफ गरेनौँ भने गौतम बुद्धको देश होइन यो, पृथ्वीनारायण शाहले आर्जेको देश होइन यो।
म एउटा कुरा भन्न चाहन्छु, सयौं दलका नेता हामी एउटै कुर्सी तानातान, सयौं दलका नेता हामी एउटै कुर्सी तानातान, सर्वभौम फैलिएका छौँ, ढुङ्गा मुढा हानाहान, गरिबीको पेटमा बन्दुक छुरी रोपिने, वीरहरूका रगतमा पौडी सजिलैसँग खेल्न सकिने। यही छ आज एउटा पुल उद्घाटन गर्न पाइन भनेर काङ्ग्रेसका भ्रष्टाचारी नेता रामचन्द्र पौडेल सास सुकेका नाटक र दङ्गाबाजी तिनका ती छोले छम्टेहरू आन्दोलन गर्थे। बिचरा त्यो पुल हेर्न गएँ म, यत्रो पुल रहेछ, कति टेन्सन भएको। यदि विकास गर न, एउटा पुल उद्घाटन गर्न झगडा गरेको छ। आज देश कोरोनाले ठप्प परेको छ, नागरिकले स्वास्थ्य पाएको छैन, शिक्षा पाएको छैन, बाटो बनेको छैन। ए बाबा, हुँदा हुँदा उपचार गर्न नपाएर पैसा नभएर तडपी तडपी मर्या छ। हामी अभियन्ता कहाँ आउँछ, 1000 रुपियाँ उठाइदेऊ न, 200 रुपियाँ उठाइदेऊ न, हाम्रो बाउलाई बचाइदेऊ, छोरीलाई बचाइदेऊ, आमालाई बचाइदेऊ भनेर जनता रोएको छ। लाखौं युवाहरू अर्काको देशमा काम गर्दै आँखाबाट आँसु झार्दै, तप आँसु झार्दै काम गरिरहेका छन्। यी दलाल चोरहरू, यी रामचन्द्र पौडेल जस्ता अपराधीहरू एउटा पुल उद्घाटन गर्न पाएन छोले कार्यकर्तालाई सडकमा उराल्छन्। अझ प्रचण्ड जस्ता आतंककारीहरू कुर्सी पाइएन भनेर तानातान गर्छन्। अब यी कुर्सी तान्ने र यी पुल उद्घाटन गर्ने यिनीहरूको पत्ता साफ गर्ने आन्दोलन सुरु भएको छ। अब पत्ता साफ हुन्छ। मेरो आग्रह छ, पटक पटक मैले भनेको छु, पटक पटक मेरो दावा हो, अब तिम्रा दिनगन्ती सुरु भए। हातका औँलामा गर्न 1 महिना बाँकी छ कि 2 महिना, 3 महिना, 4 महिना। अब नेपाली जनताहरूले यी चोर डाकाहरूलाई फेरि चुनाव जितायो भने यो देश विकास भएन भनेर नभन्नु। तपाईँको छोरो मलेसियामा खाडी मुलुकमा मर्यो भनेर नभन्नु। उपचार गर्न पाइन, आज पैसा छैन भनेर पनि नभन्नु। स्कुल र कलेजले महँगो शुल्क लग्यो, मेरो छोरी पढाउन पाइन, छोरा पढाउन भन्नु नभन्नु। किनकि यो बाटो बनेन भनेर पनि नभन्नु। जब तपाईँको अधिकार आउँछ नि हातमा भोट, यो भोट बन्दुकको गोलीभन्दा बलियो हुन्छ। त्यो भोट हाल्दाखेरि रक्सी खाएर पार्टीको कार्यकर्ता भएर भोट हाल्ने, चोर डाका अपराधीलाई चुनाव जिताउने अनि विकास भएन भनेर धुरु धुरु हुने, यो काम नगर्नुहोस्। एकजना चोर दलाललाई, भ्रष्टाचारीलाई भोट हाल्न नहाल्नुहोस्। यदि तपाईँलाई विकल्प चाहिन्छ भने विकल्प खडा गरेर देखाउँछौँ, यिनको घाँटी समातेर देखाउँछौँ। यो धैर्यका साथ तपाईँलाई आग्रह। अति भयो, 31 वर्ष भयो यो देशमा बहुदलीय व्यवस्था भएको। फलानो पार्टीको सरकार गयो, फलानो पार्टीको गयो, पल्लोले गर्यो, पल्लोले गर्यो। अब हत्या गरेका छ, हिंसा गरेका छ, बाटो बन्द गरेका छ, टायर बालेका छ, जगल्टे मुन्द्रेहरू ल्याएर सडकमा बुरुक बुरुक फलाएर म फलानो सङ्गठन फलानो सङ्गठन भनेको छ। अब एकजुट बन्नुहोस्, नेपाली झन्डामा गोलबद्ध हुनुहोस्। यिनीहरूका दिन अब ज्यादा छैनन्। फलाम तातिसकेको छ, चुट्ने बेला आएको छ। खड्की समाजका साथीहरू चुट्नुहोस्, अनि यिनीहरूको दिनगन्ती सुरु हुन्छ। धेरै साथीहरूले भने, धेरै अभियन्ताहरूले पनि भने, राजावादी राजा। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, राजाको व्यक्ति र चरित्र कस्तो छ त्यो म भन्दिनँ, त्यो व्यक्तिको कुरा होइन। तर आज म ज्ञानेन्द्र शाही नेपाली, यहाँ चिर्काजी खड्की नेपाली, यहाँ पश्चिमको एकजना, पूर्व पश्चिमको एकजना नरेन्द्र सिंह धामी दार्चुलाको नेपाली, पूर्वको विकास ठाकुर नेपाली, तराईको सञ्जय यादव नेपाली, सिर्फ यही राज संस्थाले बनाएको हो। यो नभुल्नु होला, यो भुल्ने कुरा होइन। आज धेरै अभियन्ता पार्टीका छोरे कार्यकर्ताहरूले भनिरहेका छन्, पृथ्वीनारायण शाहको बेइज्जत गरिरहेका छन्। म जबसम्म बाँच्छु तबसम्म पृथ्वीनारायण शाहले आर्जेको मुलुकलाई, तिनको दिव्य प्रदेशलाई एक इन्च तल गर्न दिँदिनँ, बरु रगत बगाउन किन नपरोस्, यो कटिबद्धता साथ हो। आज नेपाली भएको यिनैका कारणले हो। यी झोलेहरू, यी विदेशीका दलालहरू, यी बीचबिचमा बसेर हुँदै नभएका इतिहास ल्याएर इतिहास पढ्न जारे बेलायतको एउटा लाइब्रेरीमा छ रे, यसलाई त्यो झोलेलाई थाहा रहेनछ बिचरा। त्यही बेलायतको कुहिरे बलभद्र कुँवर र भक्ति थापासँग युद्ध हारेर खुट्टामा पाउ परेर गएको बेलायती कुहिरे आज यिनको इतिहास पढाउने भयो। लेखेका छन् इतिहास, यी इतिहास लेख्नेहरूले लेखेका छन्।
विदेशी दलालहरू नेपालमा आएर इतिहास लेखेर विदेशमा पढाउने सीके राउत जस्ता र बाबुराम भट्टराई जस्ता अपराधीहरू, मानसिकता भएका पिएचडी गरेका छोरो बिग्रेर पढेर बाबुराम नबन्नु रे कहिल्यै पनि भन्ने उखान छ नेपाली समाजमा। त्यस्ता यी अपराधीहरू गएर त्यहाँ पढेर आएर अनि नेपालीको इतिहास बुझाउने, नेपालको पुरै भूगोललाई भेटाउने भन्छन्। पृथ्वीनारायण शाहले 17 धान्ने नाक काटेर नेपालको कुन इतिहासमा लेखेको छ देखाऊ। बेलायतको एउटा विदेशी कुहिरे यो देश लुट्न आएको एउटा लुटेराले बेलायतमा लेखेको इतिहासलाई लगेर बाबुराम भट्टराई उफ्रिया छन्। यो देश पृथ्वीनारायण शाहले ह्युमन नगर्दिया भइदिया भए आज म ज्ञानेन्द्र शाही कि त पाकिस्तानी हुन्थे कि त चाइनिज हुन्थे, यी तपाईँ बनेपाका खड्की समाजका साथीहरू कि त सिक्किमेली हुनुहुन्थ्यो कि त तिब्बतियन हुन्थ्यो। आज नेपाली बनाएको इतिहास हो। पृथ्वीनारायण शाहको सिद्धान्तलाई स्थापित गरेरै छाड्छौँ। यदि दम र हिम्मत छ भने अगाडि उभिए हुन्छ। अर्को कुरा, नेपाल भने के हो? मेरो नेपालको परिचय के हो? म ज्ञानेन्द्र शाही, मेरो परिचय पहिला ज्ञानेन्द्र, त्यस पछाडि शाही। मेरो बाउको नाम, आमाको नाम नागरिकतामा लेखा हुन्छ, हैन? नेपालको परिचय के हो? नेपालको पहिलो परिचय हो बौद्धिक सनातन राष्ट्र। नेपालको पहिलो परिचय, नेपालको दोस्रो परिचय भाइचारा, एक अर्कासँग मिलेर बस्ने, जातीय विभेद नगर्ने, जातीय द्वन्द्व नगर्ने। अर्को नेपालको परिचय के हो? विविधताभित्रको एकता। तर आज यही दलालहरूले बौद्धिक सनातन राष्ट्रलाई मासेर धर्मनिरपेक्ष बनाएका छन्। हिजो हेरेका छौँ यिनीहरूको फोटो, मैले जाँदा रहेछन् विदेशी दलाल धर्मका अगाडि यस्तो घुँडा टेकेर डोनेसन लिएर होलियन खाने डाकाहरूलाई यो देशबाट बौद्धिक सनातन 97% नागरिक किन चुप लाएर बस्या? उठ्नुहोस्, यी विदेशी दलाललाई यो देशबाट बहिष्कार गर्नुहोस्। अब आवश्यकता छ। हामीले धर्मको कुरा जोड्दाखेरि कुनै एउटा आस्थाको कुरा होइन, टुरिज्मको कुरा पनि जोड्छौँ हामी। विश्वमा 122 करोड हिन्दू बस्दछन्, त्यसको 100 करोड भन्दा बढी हिन्दू भारतमा बस्दछन्। विश्वमा 58 करोड भन्दा बढी बौद्धिस्ट बस्छन्, त्यसको 40 करोड भन्दा बौद्धिस्टहरू तिब्बत चाइनामा बस्छन्। यिनीहरूको 10% पर्यटक मात्र नेपाल आयो भने नेपालले हुन्डाई कम्पनीका गाडी बेच्नु पर्दैन साथीहरू। विनोद चौधरीले एलजी फ्रिज बेच्नु पर्दैन यो देश बनाउनलाई। हाम्रा पर्यटकले एकजनाले 10,000 रुपियाँ मात्र खर्च गर्यो भने 42 खर्बभन्दा बढी पैसा नेपाल भित्रिन्छ। नेपाललाई कायापलट गर्न सकिन्छ। म एउटा आग्रह गर्न चाहन्छु साथीहरू, घरको अगाडिको सुनलाई देखेका छैनौँ। हामी कस्ता नेपाली भयौँ भने सुनको थाल लगेर भिख मागिरहेका छौँ। पहिला सुनको थाललाई चिनौँ, यो देशलाई आमूल परिवर्तन गरौँ, यो देशलाई सङ्घीयताको खारेज गरौँ, यो देशलाई धर्मनिरपेक्षताको खारेज गरौँ। किनकि 40% क्रिस्चियन भएको देश बेलायत इसाईको राष्ट्र हुन सक्छ। 97% यो देशमा बौद्धिक सनातन छ नि, बौद्धिक सनातनको देश हुन सक्दैन। के हातमा दही र चुरा पहिनेर बसेका छौँ हामी? उठ्नुहोस्, जाग्नुहोस्, समाउनुहोस् नेपाली झन्डा। दलालको पत्ता साफ गर्ने बेला आएको छ। यतिखेर हो चुट्ने बेला भएको छ, चुट्नुहोस्। मेरो आग्रह छ, मेरो विनम्र अनुरोध छ, मुलुकका प्रत्येक कुना कुनाबाट आन्दोलन उठिरहेको छ। त्यत्तिकै उठेको आन्दोलन होइन साथीहरू। मेरो आग्रह छ, के मेरो आग्रह छ भने हिजो धेरै मान्छेले भने, मैले सपोर्ट र बेसपोर्टको कुरा गरे होइन, म दूर दराज कर्णालीको मान्छे हो। राजा ज्ञानेन्द्रलाई ज्ञाने चोर देश छोड, ठिकै छ, उठाए केही भएन। यसो पल्टाउन, कर्णाली राजमार्ग भन्छ आज, कर्णालीका 5वटा जिल्लालाई जोड्छ। त्यो राजमार्ग कस्तो ठाउँमा बनेको छ भने बाँदर लड्ने भिड भन्छ, जहाँबाट बाँदरहरू लडे भने पनि के हुन्छन्, मर्छन्। त्यो भिडमा बाटो बनाएर जोड्ने सिर्फ एकजना व्यक्ति हो ज्ञानेन्द्र शाह। कर्णालीका जनताले यो कुरा बुझ्नुपर्छ। त्यही बाटो बनाउँदाखेरि पिलीमा यी आतंककारीहरूले आक्रमण गरेर 60 जना भन्दा बढी राष्ट्र सपुतलाई मारे, बाटो खन्न बसेका सिपाहीलाई। अझ तल भने क्रान्तिका लागि अब यो क्रान्तिको प्रतिक्रान्ति गर्न जरुरी छ, होइन भने हामी नेपाली होइनौँ। बाटो बनाए, सडक बनाए। आज भन्छन् नि महेन्द्र शाह कु थियो रे, कुशासक थियो रे। म इतिहास दोहोऱ्याउन चाहन्छु। कहिले भयो महेन्द्र राजा? 2012 सालमा, 2012-13 सालमा मेरो हिसाब। अनि यिनले शासन सत्ता कहिलेबाट हातमा लगे? 2017 सालदेखि 2028 सालसम्म करिब करिब 9 वर्ष यो देशमा शासन गरे। 9 वर्षको शासनकालमा म तपाईँलाई ठोकेर भन्न सक्छु, नेपालका पहेँला बिल्डिङ कसले बनायो त्यही 9 वर्षमा बने। नेपालका ठुल्ठुला सडक राजमार्ग त्यही 9 वर्षमा, नेपालका 46 जिल्लामा एयरपोर्ट त्यतिकै बेला, नेपालका 75वटा जिल्लामा भन्दा बढी 45वटा जिल्लामा जिल्ला अस्पताल त्यतिखेरै बने। अनि तिनीहरू चाहिँ तानाशाही भए। 44वटा संस्थान बनाए, तिनीहरू चाहिँ अपराधी भए। अनि क्रान्तिकारी यस्तो गर्ने, अनि कल कारखानामा गएर युनियन बनाउने, अनि त्यही युनियनमा गएर चाबी लगाउने, अनि नेपालका उत्पादनहरूलाई लाठीले हान्ने, अनि माथि गएर अर्को के गर्ने, नेपाली कपडा लाउनुको सट्टा टाई र सुट लगाएछु भनेर हिँड्ने, अनि हामी क्रान्तिकारी हौँ, हामी राष्ट्रभक्ति हौँ भन्ने त्यस्ता दलालको अन्त्य हुन जरुरी छ। यो देशका 44वटा संस्थानहरू फेरि बन्नुपर्छ। यो देशका अस्पतालहरूले निशुल्क उपचार गर्नुपर्छ। यो देशका प्रत्येक एउटा गाउँपालिकामा, अहिले गाउँपालिका भन्छन्, त्यतिखेर गाविस भन्थे, एउटा गाविसमा सुगममा एउटा माध्यमिक विद्यालय, दुर्गममा 3टा गाउँपालिकामा एउटा माध्यमिक विद्यालय। के प्रचण्डले कुन सडक बनाए? केपी ओलीले कहाँनिरको अस्पताल बनाए? एउटा मात्रै देखाइदेऊ न बाबै। ल, महान नेता गिरिजाप्रसाद कोइरालाले कहाँनिर एउटा अस्पताल बनाए, कहाँनिर बिल्डिङ बनाए, कहाँनिर स्कुल बनाए, कहाँनिर सडक बनाए? 2046 सालदेखि अहिलेसम्म निरन्तर जनतालाई भेडा बनाउँदै, लुट्दै खाँदै, लुट्दै खाँदै, हामीसँगै 2036 सालमा नेपालसँग भोकमरी परे भनेर कोरिया, दक्षिण कोरियाले नेपालसँग खाद्य मागेको इतिहास छ। त्यो कोरियामा आज टमाटरमा खेती गर्नका लागि हाम्रो नेपाली विदेशिनु पर्ने भएको छ। सुन्नुहोस् इतिहास। एउटा नेपालको प्रधानमन्त्री भारत भ्रमणमा गयो भने, विदेश भ्रमणमा गयो भने त्यहाँको पत्रिकाले लेख्दा पनि लेख्दैन। त्यो प्रधानमन्त्री गएको हो कि एउटा सरकारी कर्मचारी गएको थाहा पनि हुँदैन। यो देशमा त्यस्तो इतिहास थियो जसले बेलायत भ्रमण गर्दाखेरि 6 दिन छुट्टी दिएको थियो। त्यो इतिहास छ यो देशमा। जसले अमेरिका भ्रमण गर्दाखेरि 4 दिन अमेरिका बन्द गरिएको थियो। जसले अमेरिकाको पुरै सिनेटमा सम्बोधन गरेको इतिहास पनि छ। आज हामी त्यत्तिकै नेपाली गरिब भएका होइनौँ। हामीले माटो चिनेनौँ, हामीले धर्म चिनेनौँ, हामीले परम्परा चिनेनौँ, हामीले संस्कृति चिनेनौँ, हामीले आफ्नो बाउलाई बाउ भन्न सकेनौँ, छोरालाई छोरा भन्न सकेनौँ। सिर्फ विदेशीको सिको मात्रै गऱ्यौँ। सिर्फ इङ्ग्लिस पढेपछि अहिले के भन्छन् थाहा छ? छोरो गरे ट्यालेन्ट भएछ अरे, फटटटटट इङ्ग्लिस बोलेछ। त्यही छोरालाई च्याप्प गाँठी समातेर सोध्नुहोस् दुईटा कुरा, बाबु प्याजमा पानी लाग्छ कि लाग्दैन भनेर सोध्नुहोस्, आलु कहाँ फल्छ बाबु, टुप्पोमा फल्छ कि जरामा फल्छ भनेर सोध्नुहोस् त, केही आउँदैन। पढेको छ 97%, 90% वा सर्टिफिकेट हेऱ्यो ट्वाक्क तल नम्बर छ, बोर्डिङ स्कुल खोलेको छ चट्ट पारेर, जनता लुटेको छ, नेताको नजिकैको कार्यकर्ता भएको छ, गोकुल बास्कोटा जस्ता गोकुलेहरू आयो भने नजिक गएर खाता उडाउन गइहाल्छ। त्यो फेरि क्याम्पसको प्रिन्सिपल थाहा छ कि छैन? अनि भयभरको लुट्या छ। अनि बाउ आमा सबैहरू बिचरा छोरालाई जबरजस्ती स्कुल पढाएका छन्। बिचरा 4 वर्षको बच्चादेखि 27 वर्षको उदासम्म पढाउँछन्। पढाइसकेर आयो भने न त्यसले काम गर्न जान्दछ, न त्यसले भाषा राम्रोसँग बोल्न जान्दछ, न त्यसले केही पनि गर्न जान्दैन। काहीँ रटेर अलिकति पढ्यो भने सरकारी जागिर खाने हो, रटेर पढ्न सकेन भने बेरोजगार बन्ने अनि विदेश जाने हो। यो किसिमको शिक्षा प्रणाली लागू गरेर साराका सारा नेपालीलाई आज के बनाइसके यिनीहरूले? बेरोजगार बनाइसके। यो अभियानको पहिलो उद्देश्य भनेको यो शिक्षा पद्धतिलाई चेन्ज गर्ने हो। हामी यसलाई परिवर्तन गर्छौँ, बढी चाहिँदैन। किन चाहियो घर घरमा पिएचडी गरेका मान्छे? किन चाहियो घर घरमा डिग्री गरेका मान्छे? ए बा भाइ 12 क्लास पढ, 10 क्लास पढ, कमसेकम काम त गर। एउटा उदाहरण दिन चाहन्छु। हामी पढिरहँदाखेरि, म पढिरहँदाखेरि हामी 2-3 जना साथी थियौँ।
एकजना नेवारको छोरा थियो, आइएससी पढ्दाखेरि पढ्न सक्दैन थियो, काठको व्यापार गर्थ्यो। एकजना बाहुनको छोरा थियो, मजाले पढ्ने, डिस्ट्रिक्सन। अहिले 13 वर्ष पछाडि उसको र मेरो भेट भयो, अस्ति हामी तीनजनाको भेट भयो। जो त्यो नेवारको छोरा थियो, काठको काम गर्थ्यो, उसले अहिले 60 जना भन्दा बढीलाई रोजगार दिएको छ। जो कलेजको ट्यालेन्टेड थियो आज 20-25 हजारमा अर्काकोमा काम गर्छ है, पढाउँछ, फेरि अरू बेरोजगार उत्पादन गर्दैछ त्यसले। अनि अब नेपालको शिक्षा अनुसार जाने हो भने भोलि एउटा सरकारी कर्मचारी आउँछ माथिबाट, को शिक्षित को गवार भन्यो भने त्यो 60 जनालाई रोजगारी दिने मान्छे अशिक्षित गवार। जो आफूले आफ्नो खुट्टामा उभिएर केही काम गर्न सक्दैन त्यो चाहिँ शिक्षित रे। अब त छिटै त्यो साथीले पिएचडी पनि गर्दैछ, अब अगाडि डाक्टर लेख्छ, अनि हाम्रो समाजको अगाडि आउँछ, अनि तपाईँ ताली पड्काउनुहुन्छ, वाह डाक्टर साहब आउनुभयो। यो शिक्षाको अन्त्य हुन जरुरी छ। मेरो हाम्रो अभियानको उद्देश्य त्यो 20-25 हजार तलब खाने एउटा स्वावलम्बन नभएको नागरिक शिक्षित होइन कि 60 जना मान्छेलाई रोजगारी दिने मान्छे शिक्षित हो भनेर लागू गर्ने अभियान हो। त्यसका लागि हामी लागेका छौँ। हामीले त्यत्तिकै भनेका छैनौँ। मेरो आग्रह छ, विनम्र अनुरोध छ, यी बाटो, यो घाटो, यहाँका प्रत्येक वडाका फाइलहरू अब हामी चेक गर्छौँ। यसभित्र आएको बजेट कति छ त्यसको पारदर्शिता बाहिर ल्याउँछौँ। एउटा नगरपालिकामा आएको बजेट कहाँ गयो सबै गर्छौँ। अब तपाईँको इतिहासमा एउटा कुरा के छ भने छोटे राजाको दिनगन्ती सुरु हुँदैछ, यिनका भ्रष्टाचारीका महानायिकाहरूको दिनगन्ती सुरु हुँदैछ। हिजो मात्रै नेकपाका शालीन नेता बाहिर देखावटी गर्ने नाटककर्मी, अविवाहित हुँ भन्दै केटीसँग हिँड्दै मस्किने नारायण काजी श्रेष्ठको अडियो सार्वजनिक भएको छ। अब यिनका दिनगन्ती सुरु हुँदैछन्। त्यो अडियो सार्वजनिक गर्दाखेरि 10 पटक सुन्नु पर्यो मैले। बिहान करिब करिब बिहानको मलाई बिहानको 8:30 बजेतिर त्यो अडियो आइसकेको थियो, तर मैले त्यो अडियो बेलुका राति 10:30 बजे मात्रै प्रसारण गर्न बाध्य भएँ। त्यो अडियो आज नेपालका प्रत्येक ठाउँमा भाइरल छ, त्यसको जवाब दिँदैनन्। चोर्छन्, डाका गर्छन्, गुन्डागर्दी गर्छन्, अदालतले कारवाही गर्दैन, किनकि अदालतमा पार्टीको झोले नियुक्त गरेका छन्, अख्तियारमा झोले नियुक्त गरेका छन्। त्यो भएको हुँदाखेरि अबको उद्देश्य भनेको स्वतन्त्र नागरिक स्वतन्त्र ठाउँमा जाओस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि तपाईँको ओडा ओडामा हामी आउँछौँ, तपाईँको टोल टोलमा आउँछौँ, प्रत्येक फाइल खोल्छौँ, ती फाइलको पारदर्शिता गर्छौँ। मुलुकलाई कायापलट गर्ने बेला आएको छ, रोजगारी सिर्जना गर्ने बेला आएको छ। राष्ट्रिय आन्दोलनलाई सहभागी बनाऊ। यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल। आवाज आएन। जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। महाभ्रष्टाचारी 4G घोटाला काण्डका महानायिके, जब मैले 4G घोटाला तपाईले 14 अर्ब रुपैयाँ गर्नुभयो, गोकुल बास्कोटा उर्फ गोकुले नाम यदि कसले राखेको भने म ज्ञानेन्द्र शाहीले राखेको नाम आज देशैभरि प्रख्यात छ गोकुलेजीलाई भन्दाखेरि उहाँले पत्रकार सम्मेलन गरेर जवाब दिनुभएको थियो, 12 अर्ब होइन ज्ञानेन्द्रजी, 12 रुपैयाँ भ्रष्टाचार गरेको देखायो भने मन्त्री पदबाट राजीनामा दिन्छु भन्नुभएको थियो। बिचरा भगवानले माथिबाट सुनेछन्। त्यो भनेको 15 दिन पुगेको थिएन, गोकुलेको 70 काण्डको अडियो आयो र राजीनामा दिन बाध्य भएर आज बसिरहेका छन्। यो अभियान हामी यो अभियान त्यत्तिकै खडा गरेका थिएनौँ। किन हामीले गोकुल बास्कोटाको अडियो काण्डदेखि हरेक कुरालाई हामीले मध्यनजर गर्यौँ त? गोकुल बास्कोटालाई राजीनामा गर्न बाध्य किन गर्यौँ त? किनकि गोकुल बास्कोटा जस्तो छोरो काभ्रेमा अर्को कोही नजन्मोस्, अर्को कसैले त्यस्तो राजनीतिक नगरोस् जसले भ्रष्टाचारको राजनीति गर्छ। म आज तपाईँकै काभ्रेमा उभिएर भनेको छु, गोकुल बास्कोटा उर्फ गोकुले ज्यू, 12 अर्ब 14 अर्ब मात्र होइन, यो तिम्रो केपी शर्मा ओली र प्रचण्डको सत्ता फाल्छौ, त्यसपछि तिम्रो घाँटीमा हत्कडी हालेर तिम्रो सारा सम्पत्ति जनताका नाममा हामी सार्वजनिक गर्छौँ। यो दावा हो, यो हिम्मत हो, हामी गरेर देखाउँछौँ। हामीले भनेका थियौँ गोकुल बास्कोटाजी धेरै फुरुक फुरुक गर्ने होइन, एक दिन चुरुक चुरुक भएर होला मन्त्री पदबाट राजीनामा दियौ, सांसदबाट राजीनामा दिएका छैनौ, अख्तियार किनेका छौ। हामी आग्रह गर्न चाहन्छौँ, प्रचण्ड र केपी दुईटैको पत्ता साफ गरेपछि बिचारा छोरा गोकुले गोकुलमा जान्छन् कि कहाँ जान्छन् त्यसपछि हामी देखाउँछौँ। यो बाटो हेरेका छौँ, यहाँका नागरिकको स्वास्थ्यलाई हेरेको छ, शिक्षालाई हेरेको छ, करोडौँको बजेट आएको छ, अरबौँको बजेट आएको छ। त्यो बजेटमाथि भ्रष्टाचार गरेर फेरि गोकुल बास्कोटा बोल्छन्, फेसबुकमा कराएर हुन्छ, मलाई कारवाही गरेर हुन्छ, काभ्रेको त म हिरो हो, काभ्रेको जनताले त मलाई जिताउँछ, म काभ्रेका जनता मेरा बा दाजुभाइ दिदीबहिनीहरू हो। यदि गोकुल जस्तो छोरालाई फेरि तपाईँले जिताउनु भयो भने तपाईँको छोरा, तपाईँको बाउ आमा पनि यो देशको नालायक हुनुहुन्छ। यो कुरा 100%। अब काभ्रेबाट गोकुल बास्कोटाज्यूको जमानत जफत गर्नुहोस्, दुई भोट पनि उसको परिवारभन्दा अर्काको भोटै आउन नदिनुहोस्। म आग्रह गर्न चाहन्छु गोकुल बास्कोटाका छोरीहरूलाई, गोकुल बास्कोटाका श्रीमतीज्यूहरूलाई, तपाईँको श्रीमानलाई र तपाईँको बाउलाई अब भोट नदिनुहोस्। यदि भोट दिनुभयो भने तपाईँको पनि तीन पुस्ते सम्पत्ति जफत गर्छौँ, सत्ता फाल्छौँ र सत्ता टुङ्ग्याउँछौँ। अब पतनको बाटो सुरु भयो। करिब करिब एक वर्ष 12-13 महिना अगाडि ललितपुरको पाङगाउँको एउटा कार्यक्रममा मैले भाषण गरेको थिएँ। रोल्पामा गर्जिएको प्रचण्ड काठमाडौँमा दाम्लो लगाउँछु, धेरै फुरफुर गर्ने होइन गोकुले र केपी ओलीज्यू, तिम्रो आँखा र तिम्रो सत्ता फाल्छु भनेका थियौँ। एक वर्ष पुगेको छैन, यिनीहरूको पत्ता साफ सुरु भइसक्यो। गल्ली गल्लीबाट आन्दोलन सुरु भएको छ, देशका ठाउँ ठाउँबाट सुरु भएको छ। राष्ट्रभक्ति अभियन्ता साथीहरू उठ्नुहोस्, बनेपाबाट काठमाडौँ र काभ्रेबाट यिनीहरूको पत्ता साफ सुरु गर्नुहोस्। राष्ट्रिय झन्डाको आन्दोलन बनेपामा पनि हुन अब जरुरी छ। अति यो देशलाई लुटे, भ्रष्टाचार गर्ने, लुट्ने अनि अदालत जाऊ भन्ने, अदालतमा गएर आफ्नो पार्टीको झोले कार्यकर्तालाई अदालतको न्यायाधीश बनाउने, पार्टीको चम्चेलाई अख्तियारको आयुक्त बनाउने अनि जनतालाई टुलटुल गराउने। तिम्रा जरा काट्छौँ, तिम्रो सत्ता पल्टाउँछौँ, तिम्रो तीन पुस्ते सम्पत्ति सार्वजनिक गरेर जनताका नाममा यदि ल्याएर स्वास्थ्य शिक्षा निशुल्क गरिन भने म ज्ञानेन्द्र शाही यो देश छोड्छु। म त तपाईँलाई एउटा बाचाका साथ भन्न चाहन्छु, धेरै फुरफुर भयो प्रचण्ड, अब गलामा दाम्लो लाउँछौँ आतंककारी प्रचण्डलाई, कि त यो देशको कानुन परिवर्तन गरेर झुन्ड्याउँछौँ कि त यो देशबाट बहिष्कार गर्छौँ। होसियार हुनुहोस्। जनता मार्ने, जनता मार्ने, राजनीतिका लागि जनता मार्ने, नागरिक मार्ने, आफ्नो छोरो प्रकाश मर्दाखेरि पुवा पुवा रुने, अर्काका छोराछोरी मार्दाखेरि शहीद भयो भने टिका लाउने, यस्ता अपराधी चरित्र भएका यी आतंककारीहरूको पत्ता साफ गरेनौँ भने गौतम बुद्धको देश होइन यो, पृथ्वीनारायण शाहले आर्जेको देश होइन यो। म एउटा कुरा भन्न चाहन्छु, सयौं दलका नेता हामी एउटै कुर्सी तानातान, सयौं दलका नेता हामी एउटै कुर्सी तानातान, सर्वभौम फैलिएका छौँ, ढुङ्गा मुढा हानाहान, गरिबीको पेटमा बन्दुक छुरी रोपिने, वीरहरूका रगतमा पौडी सजिलैसँग खेल्न सकिने। यही छ आज एउटा पुल उद्घाटन गर्न पाइन भनेर काङ्ग्रेसका भ्रष्टाचारी नेता रामचन्द्र पौडेल सास सुकेका नाटक र दङ्गाबाजी तिनका ती छोले छम्टेहरू आन्दोलन गर्थे। बिचरा त्यो पुल हेर्न गएँ म, यत्रो पुल रहेछ, कति टेन्सन भएको। यदि विकास गर न, एउटा पुल उद्घाटन गर्न झगडा गरेको छ। आज देश कोरोनाले ठप्प परेको छ, नागरिकले स्वास्थ्य पाएको छैन, शिक्षा पाएको छैन, बाटो बनेको छैन। ए बाबा, हुँदा हुँदा उपचार गर्न नपाएर, पैसा नभएर तडपी तडपी मर्या छ। हामी अभियन्ता कहाँ आउँछ, 1000 रुपियाँ उठाइदेऊ न, 200 रुपियाँ उठाइदेऊ न, हाम्रो बाउलाई बचाइदेऊ, छोरीलाई बचाइदेऊ, आमालाई बचाइदेऊ भनेर जनता रोएको छ। लाखौँ युवाहरू अर्काको देशमा काम गर्दै आँखाबाट आँसु झार्दै, तप आँसु झार्दै काम गरिरहेका छन्। यी दलाल चोरहरू, यी रामचन्द्र पौडेल जस्ता अपराधीहरू एउटा पुल उद्घाटन गर्न पाएन छोले कार्यकर्तालाई सडकमा उराल्छन्। अझ प्रचण्ड जस्ता आतंककारीहरू कुर्सी पाइएन भनेर तानातान गर्छन्। अब यी कुर्सी तान्ने र यी पुल उद्घाटन गर्ने यिनीहरूको पत्ता साफ गर्ने आन्दोलन सुरु भएको छ। अब पत्ता साफ हुन्छ। मेरो आग्रह छ, पटक पटक मैले भनेको छु, पटक पटक मेरो दावा हो, अब तिम्रा दिनगन्ती सुरु भए। हातका औँलामा गर्न, एक महिना बाँकी छ कि 2 महिना, 3 महिना, 4 महिना। अब नेपाली जनताहरूले यी चोर डाकाहरूलाई फेरि चुनाव जितायो भने यो देश विकास भएन भनेर नभन्नु। तपाईको छोरो मलेसियामा खाडी मुलुकमा मर्यो भनेर नभन्नु। उपचार गर्न पाइन, आज पैसा छैन भनेर पनि नभन्नु। स्कुल र कलेजले महँगो शुल्क लग्यो, मेरो छोरी पढाउन पाइन, छोरा पढाउन भन्नु नभन्नु। किनकि यो बाटो बनेन भनेर पनि नभन्नु। जब तपाईको अधिकार आउँछ नि हातमा भोट, यो भोट बन्दुकको गोलीभन्दा बलियो हुन्छ। त्यो भोट हाल्दाखेरि रक्सी खाएर पार्टीको कार्यकर्ता भएर भोट हाल्ने, चोर डाका अपराधीलाई चुनाव जिताउने अनि विकास भएन भनेर धुरु धुरु हुने, यो काम नगर्नुहोस्। एकजना चोर दलाललाई भ्रष्टाचारीलाई भोट हाल्न नहाल्नुहोस्। यदि तपाईलाई विकल्प चाहिन्छ भने विकल्प खडा गरेर देखाउँछौँ, यिनको घाँटी समातेर देखाउँछौँ। यो धैर्यका साथ तपाईलाई आग्रह। अति भयो, 31 वर्ष भयो यो देशमा बहुदलीय व्यवस्था भएको। फलानो पार्टीको सरकार गयो, फलानो पार्टीको गयो, पल्लोले गर्यो, पल्लोले गर्यो, अब हत्या गरेका छ, हिंसा गरेका छ, बाटो बन्द गरेका छ, टायर बालेका छ, जगल्टे मुन्द्रेहरू ल्याएर सडकमा बुरुक बुरुक उफारेर म फलानो सङ्गठन फलानो सङ्गठन भनेको छ। अब एकजुट बन्नुहोस्, नेपाली झन्डामा गोलबद्ध हुनुहोस्। यिनीहरूका दिन अब ज्यादा छैनन्। फलाम तातिसकेको छ, चुट्ने बेला आएको छ। खड्की समाजका साथीहरू चुट्नुहोस्, अनि यिनीहरूको दिनगन्ती सुरु हुन्छ। धेरै साथीहरूले भने, धेरै अभियन्ताहरूले पनि भने, राजावादी राजा। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, राजाको व्यक्ति र चरित्र कस्तो छ त्यो म भन्दिनँ, त्यो व्यक्तिको कुरा होइन। तर आज म ज्ञानेन्द्र शाही नेपाली, यहाँ चिर्काजी खड्की नेपाली, यहाँ पश्चिमको एकजना, पूर्व पश्चिमको एकजना नरेन्द्र सिंह धामी दार्चुलाको नेपाली, पूर्वको विकास ठाकुर नेपाली, तराईको सञ्जय यादव नेपाली, सिर्फ यही राज संस्थाले बनाएको हो। यो नभुल्नु होला, यो भुल्ने कुरा होइन। आज धेरै अभियन्ता पार्टीका छोरे कार्यकर्ताहरूले भनिरहेका छन्, पृथ्वीनारायण शाहको बेइज्जत गरिरहेका छन्। म जबसम्म बाँच्छु तबसम्म पृथ्वीनारायण शाहले आर्जेको मुलुकलाई, तिनको दिव्य प्रदेशलाई एक इन्च तल गर्न दिँदिन, बरु रगत बगाउन किन नपरोस्, यो कटिबद्धता साथ हो। आज नेपाली भएको यिनैका कारणले हो। यी झोलेहरू, यी विदेशीका दलालहरू, यी बीचबीचमा बसेर हुँदै नभएका इतिहास ल्याएर इतिहास पढ्न जारे बेलायतको एउटा लाइब्रेरीमा छ रे, यसलाई त्यो झोलेलाई थाहा रहेनछ बिचरा। त्यही बेलायतको कुइरे बलभद्र कुँवर र भक्ति थापासँग युद्ध हारेर खुट्टामा पाउ परेर गएको बेलायती कुइरे आज यिनको इतिहास पढाउने भयो। लेखेका छन् इतिहास, यी इतिहास लेख्नेहरूले लेखेका छन्। विदेशी दलालहरू नेपालमा आएर इतिहास लेखेर विदेशमा पढाउने सीके राउत जस्ता र बाबुराम भट्टराई जस्ता अपराधीहरू, मानसिकता भएका पिएचडी गरेका छोरो बिग्रेर पढेर बाबुराम नबन्नु रे कहिल्यै पनि भन्ने उखान छ नेपाली समाजमा। त्यस्ता यी अपराधीहरू गएर त्यहाँ पढेर आएर अनि नेपालीको इतिहास बुझाउने, नेपालको पुरै भूगोललाई भेटाउने भन्छन्। पृथ्वीनारायण शाहले 17 धान्ने नाक काटेर नेपालको कुन इतिहासमा लेखेको छ देखाऊ। बेलायतको एउटा विदेशी कुइरे यो देश लुट्न आएको एउटा लुटेराले बेलायतमा लेखेको इतिहासलाई लगेर बाबुराम भट्टराई उफ्रिया छन्। यो देश पृथ्वीनारायण शाहले ह्युमन नगर्दिया भइदिया भए आज म ज्ञानेन्द्र शाही कि त पाकिस्तानी हुन्थे कि त चाइनिज हुन्थे, यी तपाईँ बनेपाका खड्की समाजका साथीहरू कि त सिक्किमेली हुनुहुन्थ्यो कि त तिब्बतियन हुन्थ्यो। आज नेपाली बनाएको इतिहास हो पृथ्वीनारायण शाहको सिद्धान्त।